Hello everyone, welcome back to the channel. आज हामीहरू च्याप्टर 3 हेर्दैछौँ। च्याप्टर 3 मा हाम्रो विशेष गरेर अब्जर्भेबल भनेको छ। यसमा के कुराहरू छ भन्दा स्युडो रेन्जको कुरा, त्यसपछि डिफरेन्सिङको कुराहरू, क्यारियर फेजको कुराहरू, क्यारियर स्मुदिङको कुराहरू, यही कुराहरू छ जुन हामीले पहिले पढिसकेका छौँ। त्यसै कुराहरूलाई चाहिँ हामीले अलिकति डिटेलली हेर्नेछौँ। यो कुराहरू हामीले पहिल्यै सुरु रिमोट सेन्सिङ र GPS पढ्दाखेरि पढिसकेको कुराहरू छ। सुरु गरौँ है त। So GPS provide 3 types of measurement. के के मेजरमेन्टहरू दिन्छ भन्दा एउटा स्युडो रेन्ज, अर्को क्यारियर फेज र अर्को डप्लर फ्रिक्वेन्सी भन्ने छ। डप्लर अब्जर्भेसन पनि भन्छौँ हामी, डप्लर भन्छौँ। के भयो? स्युडो रेन्ज, क्यारियर फेज र Doppler frequency. The carrier phase gives more precise measurement than pseudo range by estimating its instantaneous rate or Doppler measurement. भन्दा स्युडो रेन्ज र क्यारियर फेजमा मोर एक्युरेट भनेको कुन हुन्छ भन्दाखेरि क्यारियर फेज हुन्छ। What is difference between pseudo range and carrier phase भनेर आउन सक्छ। क्यारियर फेज चाहिँ बढी एक्युरेट हुन्छ। अब यसले एक्सप्लेन त म अहिले गरिहाल्छु है, फेरि गर्नै पर्दैन। के छ भन्दा हाम्रो स्याटेलाइट छ अनि हाम्रो रिसिभर हुन्छ हो, र स्याटेलाइटबाट सर्टेन के आउँछ, सर्टेन चाहिँ वेभ आउँछ, सिग्नल आउँछ। त्यो सिग्नल आएको सिग्नलको कति टाइममा आइपुग्यो भन्ने कुरा यो मेजर गरेर हामीले के गर्छौँ र यसलाई चाहिँ हामीले भेलोसिटीसँग मल्टिप्लाई गरेर हामीले के गर्ने गर्छौँ भन्दाखेरि रेन्ज निकाल्ने काम गर्थ्यौँ। र यो रेन्ज निकाल्दाखेरि यसमा पनि हामीले स्याटेलाइट क्लक हुन्छ भनेछौँ, रिसिभरमा पनि रिसिभर क्लक हुन्छ भनेर चाहिँ हामीले भनिराख्छौँ, पढिराखेका थियौँ। सो यो दुईवटा क्लकलाई चाहिँ हामीले के गरेका हुन्छौँ भन्दा सिङ्क्रोनाइज गरेका हुन्छौँ। तर दुईवटा क्लक के हुँदैन भन्दा पर्फेक्टली सिङ्क्रोनाइज हुँदैन। त्यो भएर त्यहाँ सर्टेन के हुन्छ, बायस हुन्छ, सर्टेन बायस हुन्छ। त्यही क्लक बायसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ के आउँछ भन्दाखेरि हाम्रो टाइममा सर्टेन इरर आउँछ। यो टाइममा के आउँछ, इरर आउँछ। र यो इरर भएकोलाई गर्दाखेरि चाहिँ हाम्रो रेन्ज भनेको के आउँछ, ट्रु रेन्ज नभइकन फल्स रेन्ज अथवा स्युडो रेन्ज आउने गर्छ। त्यही भनेकै स्युडो रेन्ज हो। सो अर्को भनेको क्यारियर फेज भयो। क्यारियर फेजले चाहिँ के गर्छ भन्दा बढी प्रिसाइज दिन्छ by estimating its instantaneous rate or Doppler measurement over time. र यसलाई के पनि भनिन्छ भन्दा इन्टिग्रेटेड डप्लर अथवा अक्युमुलेटेड फेज भनेर पनि भन्ने गरिन्छ। हामीलाई थाहा छ हामीसँग आउने सिग्नल भनेको के हुन्छ, दुईटा टाइपको सिग्नल हुन्छ, कि पी कोड सिग्नल हुन्छ कि सिए कोड सिग्नल हुन्छ हो। सिए कोड र पी कोड सिग्नलको चाहिँ यहाँ के छ, वेभ लेन्थ भनेको कति हुन्छ भन्दाखेरि 29.3 मिटर र 293 भनेको जुन पी कोड भन्दा सी कोड भन्दा पी कोड के छ हेर त 10 टाइम्स चाहिँ के छ डिफ्रेन्स छ, यसको 10 टाइम्सले फरक छ। अब यो चाहिँ कोडको कुरामा भयो भने क्यारियरको फेजको कुरामा भनौँ न, कोडको चाहिँ भनेको रेन्जको कुरामा आउँछ धेरै जसो भने फेजमा चाहिँ L1 र L2 दुईवटा ब्यान्डहरू, यसमा चाहिँ L1 frequency wavelength भनेको चाहिँ 19.03 को छ भने अर्को भनेको 24.42 को छ। यो कुराहरू हामीले यो कोडहरूको पढ्ने बेलामा पनि पढेको थियौँ है। र अब अब्जर्भेसन नोइजहरू पी कोडमा 0.1देखि 3 एमसम्मको हुनसक्छ, क्लासिकल रिसिभरमा यस्तो यो कुराहरू छ है। यो कुराहरू चाहिँ यहाँ टेबल हेर्न सक्छौँ। प्रोपागेसन इफेक्ट भनेको ionospheric delay plus T ion हुन्छ, डेल्टा टी आयोन, यसमा चाहिँ माइनस हुन्छ भने एम्बिग्युटी भनेको नन एम्बिग्युस हुन्छ, क्यारियरमा चाहिँ एम्बिग्युस हुन्छ। यो डिफ्रेन्सको कुरा हो, अलिकति हामीले हेऱ्यौँ भने हुन्छ, खासै धेरै जरुरत छैन, हामीले यो सबै भ्यालु घोकिराख्नु जरुरत पर्दैन। अब स्युडो रेन्जलाई एक्सप्लेन गऱ्यौँ। स्युडो रेन्जको पहिला यहाँ फिगर छ होला, फिगर नरहेछ, ल ठिकै छ, खोजेको जस्तो फिगर नरहेछ, हामीले बनाउँला। यहाँ हाम्रो स्याटेलाइट छ यो हो, यो हाम्रो स्याटेलाइट हो, यस्तो बनाइदिएँ मैले। हाम्रो यो स्याटेलाइट छ यहाँ, यहाँ हाम्रो के छ भन्दाखेरि रिसिभर छ। अब यो स्याटेलाइटले के गर्छ भन्दाखेरि सिग्नल पठाउँछ, अघि पनि भनेको जस्तै सिग्नल पठाउँछ। यो सिग्नललाई हामीले के गर्छौँ, टाइम मेजर गर्छौँ र यो सिग्नल आउने भेलोसिटी हेर्छौँ। त्यो भेलोसिटी आएपछि भेलोसिटी र टाइमलाई मल्टिप्लाई गरेर हामीले के गर्छौँ, रेन्ज निकाल्ने कामहरू गर्थ्यौँ हो। हामीले भन्यौँ यो क्लक, यहाँ क्लक हुन्छ, यसमा पनि रिसिभरमा पनि क्लक हुन्छ, रिसिभर र स्याटेलाइटको क्लकलाई सिङ्क्रोनाइज गरिन्छ, तर त्यो पर्फेक्टली सिङ्क्रोनाइज भएको हुँदैन।
त्यो पर्फेक्टली सिङ्क्रोनाइज नभएपछि हामीले मेजर गरेको टाइममा सर्टेन इरर आउँछ। यो इरर भएको कारणले चाहिँ, इरर भएको टाइमले गर्दाखेरि चाहिँ हामीले निकालेको पनि के आउँछ, रेन्ज पनि इरर भएको हुन्छ। त्यो भएर स्युडो रेन्जको कुरा भयो। हामीले रेन्ज निकाल्ने फर्मुला पहिला पढेको फर्मुला छ। रेन्जलाई आर भनियो भने रेन्ज भनेको स्युडो रेन्ज के अरे रेन्ज भनेर निकाल्नु पऱ्यो भने is equals to अनि true range plus C भनेको स्पिड अफ लाइट इन्टु त्यसपछि क्लक बायसनेसलाई हामीले के भन्थ्यौँ भन्दाखेरि टी भनौँ न ल अहिले, इन्टु टी अनि प्लस डी भनेको चाहिँ जुन हाम्रो प्रोपागेसन डिलेहरू एटमोस्फियरको कारणले हुन्थ्यो त्यो गरेर यो तरिकाले चाहिँ हामीले निकाल्थ्यौँ हो। त्यो स्युडो हो है। स्युडो रेन्ज निकाल्दाखेरि चाहिँ हामीले यो तरिकाले चाहिँ equals to true range plus C भनेको स्पिड भयो, स्पिडै लेखिदिन्छु है त म यहाँ ल, स्पिड टाइम्स के भन्दाखेरि हाम्रो क्लक बायस प्लस डी भनेको चाहिँ यो एटमोस्फेरिक इरर, एटमोस्फेरिक डिलेको कुराहरू यसमा चाहिँ यो भनेको ल डी नै फालिदिउँ ल, प्लस एटमोस्फेरिक डिले। यस्तो गरेर चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि यो क्यालकुलेट गर्ने गर्थ्यौँ। याद भयो होला सायद है। सो अब यही कुरा नै हो मैले भने। The pseudo range is measurement of range or distance between GPS receiver and GPS satellite. के हुन्छ भन्दाखेरि यसलाई त्यसैले यहाँ मोर प्रिसाइजली भनेको छ, it is the distance between the receiver antenna and GPS satellite antenna. As stated before, the range from the receiver to satellite are need position computation. Either के युज हुन्छ, पी कोड हुन्छ अथवा सी कोड युज हुन्छ मेजर गर्नलाई। The process of GPS range determination or pseudo range भनेको कसरी भन्न सकिन्छ भन्दा हाम्रो चाहिँ ल मानौ स्याटेलाइट र रिसिभर क्लकहरू हुन्छ हो, अघि भनेकै कुरा, which control the signal generation are perfectly synchronize, दुइटै सिङ्क्रोनाइज हुन्छ भनेर चाहिँ हामीले के गरेका हुन्छौँ, एज्युम गरेका हुन्छौँ। तर जब पिआरएन कोड चाहिँ के गर्छ, ट्रान्समिट हुन्छ स्याटेलाइटबाट, रिसिभरले के गर्छ, एक्ज्याक्ट रेप्लिका चाहिँ के गर्ने गर्छ, त्यसको चाहिँ बनाउने गर्छ। स्याटेलाइटले पठाएको के गर्छ, एक्ज्याक्ट के गर्छ भन्दाखेरि रेप्लिका चाहिँ बनाउने गर्छ। After some time equivalent to the signal time travel in space, the transmitted code will be pick by the receiver. रिसिभरले pick गर्छ हो। By comparing the transmitted code and its replica, the receiver can compute the signal time हो। जुन रेप्लिका र ट्रान्समिटेड कोड छ त्यो दुइटालाई कम्पेयर गरेर चाहिँ कति टाइममा आइपुग्यो भन्ने कुरा चाहिँ के गर्छ, यसले कम्प्युट गर्छ। Multiplying the travelling time with the speed of light के हुन्छ भन्दाखेरि रेन्ज दिने काम गर्छ। यो कुरा भनेको बेसिक प्रिन्सिपलको कुरा भयो। तर के हुन्छ भन्दाखेरि रिसिभरको र स्याटेलाइटको क्लकहरू सिङ्क्रोनाइज एक्ज्याक्टली भएको हुँदैन, पर्फेक्टली सिङ्क्रोनाइज हुँदैन। त्यो भएर मेजर गरेको रेन्जमा के हुन्छ, इरर हुन्छ, कन्टामिनेटेड हुन्छ, along with the error and बायसको कुराहरू हुन्छ। By synchronization error between the satellite and receiver clock. For this reason the quantity is referred as the pseudo range. त्यही भएर चाहिँ के भनिन्छ भन्दा यसलाई स्युडो रेन्ज भन्ने गरियो। सो हाम्रो सिए कोडको चाहिँ के हुन्छ भन्दाखेरि लेस प्रिसाइज हुन्छ पी कोड भन्दा। किन भन्दा सिए कोड भनेको सिभिलियनहरूलाई नर्मल युज गर्नलाई, पी कोड भनेको प्रिसाइज रूपमा मिलिट्री युजको लागि भएको भएर पी कोड चाहिँ के हुन्छ, बढी हुन्छ। अनि के हुन्छ, सिए कोडको भन्दा पी कोडको रेजोल्युसन पनि बढी हुन्छ, 10 टाइम्स ग्रेटर हुन्छ भन्ने कुराहरू, त्यो कुराहरू भयो। So due to the improvement in, अहिले चाहिँ फेरि के छ भन्दाखेरि इम्प्रुभमेन्ट इन रिसिभर टेक्नोलोजीमा चाहिँ इम्प्रुभमेन्ट भएको कारणले चाहिँ एक्युरेसीहरू दुइटाको चाहिँ के छ भन्दाखेरि अलमोस्ट जुन पी कोड भए पनि सिए कोड भए पनि उस्तै उस्तै हुने चाहिँ भयो। अब हाम्रो के हुन्छ भन्दाखेरि यो एउटा कोड हो, साइन वेभमा चाहिँ के गर्छ भन्दाखेरि कोडहरूलाई चाहिँ मोडुलेट गर्छ। मोडुलेट गरेर हाम्रो कोड हालेपछि चाहिँ यसमा यो चाहिँ के भयो भन्दाखेरि यसले चाहिँ 0 1 को फर्ममा चाहिँ यस्तो टाइपको चाहिँ के भन्छ भन्दाखेरि यो भयो। अब यसले पठायो, पठाएपछि चाहिँ अब यसले रिसिभ गर्न थाल्छ हाम्रो के रिसिभरले चाहिँ। त्यसपछि अनि अब कति रिसिभ गर्यो, आइडेन्टिकल कोड जेनेरेट कति भयो भन्ने कुराले चाहिँ अनि त्यो मेजर गर्ने कुरा हो। स्युडो रेन्ज मेजरमेन्टको कुरा फिगर हामीले पहिल्यै पनि एक्सप्लेन गरिसक्यौँ। सो स्युडो ऱ्यान्डम नोइज भन्ने हुन्छ एउटा, त्यो भनेको चाहिँ जुन सिए कोडमा चाहिँ मोडुलेटेड सिए कोडमा चाहिँ जुन नोइज हुन्छ त्यसैलाई चाहिँ हामीले स्युडो ऱ्यान्डम नोइज भनेको पिआरएन भनेर चाहिँ भन्ने गर्छौँ भन्ने छ। त्यही हो, अघि भनेकै कुराहरू हो है यो सबै। वेभलेन्थ कति हुन्छ के हुन्छ भन्ने कुरा भयो। अब in GPS there are two types of observation हो, स्युडो रेन्ज र क्यारियर फेज। स्युडो रेन्जको कुरा चाहिँ हामीले भर्खरै गऱ्यौँ, अब अर्को क्यारियर फेजलाई अहिले गर्छौँ। क्यारियर फेजलाई हामी के पनि भन्छौँ भन्दा क्यारियर बिट फेज पनि भन्छौँ। किन भन्दा is the basis of technologies use for the high precision GPS survey. Carrier phase भनेको बढी प्रिसाइज हुन्छ, बढी के हुन्छ, बढी एक्युरेट हुन्छ भनेर भनेछौँ हामीले। On the other hand, pseudo range can serve applications when virtually instantaneous point position are required or relatively low accurate will be sufficient. Low accurate भयो भनेदेखि स्युडो रेन्ज, तर हाई प्रिसिजनको लागि हामी क्यारियर फेज युज गर्छौँ भन्ने कुरा भयो। र pseudo range are used in many GPS receiver as preliminary step towards the final determination of position by the carrier phase measurement. Carrier phase measurement गर्नको लागि पनि स्युडो रेन्ज भनेको एज अ के भन्दाखेरि बेसिक स्टेपको रूपमा, प्रिलिमिनरी स्टेपको रूपमा चाहिँ के गर्छौँ भन्दा लिइराखेका पनि हुन्छौँ। The foundation of pseudo range is the correlation of code carried on the modulated carrier wave received from a GPS satellite with a replica of same code generated in the receiver. सेटेलाइटले पठाएकोलाई चाहिँ के गरेर यता रिसिभ गरेर सेम रिप्लिका गरेर चाहिँ त्यसको टाइमको चाहिँ डिफ्रेन्स गरेर गर्ने भनेको यसको के हो विशेष मेन चाहिँ के हो त्यसको गर्ने तरिका भनेको चाहिँ त्यो हो भन्ने कुरा भयो। अब दुईवटा टाइपको हुन्छ, एउटा कोड भन्यौँ त्यो भनेको चाहिँ सिए कोडको कुरा, अर्को चाहिँ के अरे the codes are one type of observable, र अर्को भनेको चाहिँ carrier itself are without code. Code भएको भनेको जुन हाम्रो के गरेको पिए कोड त्योहरू हालेको भयो। अर्को भनेको चाहिँ के भन्दाखेरि विथआउट the code भनेको क्यारियर मात्रै भएको। क्यारियर भनेको चाहिँ हाम्रो साइन वेभलाई चाहिँ हामीले क्यारियर वेभ भनेर भन्ने गर्छौँ, त्यो कुरा हामीलाई थाहा छ। र the pseudo range in many GPS receiver is use as preliminary step to final position done by the carrier phase measurement. Carrier फेजको लागि चाहिँ फाइनल गर्नको लागि चाहिँ इनिसियल स्टेपको रूपमा पनि के गरिन्छ, स्युडो रेन्जले लिने गरिन्छ। Many GPS receiver use the pseudo range code observable as sort of front door, a way to begin the determination of position, and then frequency they switch to the carrier to refine that position. सुरुमा चाहिँ के गर्यो भन्दाखेरि स्युडो रेन्जबाट चाहिँ सर्टेन लेभलको एक्युरेसीको आउने भयो नि त होइन, इरर भयो भने यसको भनेर। अब त्यसलाई चाहिँ मोर एक्युरेट गर्नको लागि चाहिँ रिफाइन गर्नको लागि चाहिँ अनि फ्रिक्वेन्सीमा स्विच गरेर चाहिँ अनि क्यारियर युज गर्ने भयो। सुरुमा चाहिँ कोड युज गर्छ, त्यसपछि अनि क्यारियर युज गर्छ भन्ने कुरा भयो। र क्यारियर वेभ जुन क्यारियर वेभ छ त्यो भनेको कोडभन्दा चाहिँ बढी चाहिँ के हुन्छ भन्दाखेरि एक्युरेट हुन्छ, यो कुरा हामीले भनी पनि राखेका छौँ। यो भनेको सेटेलाइट सिए कोड भयो 01 को फर्ममा यस्तो तरिकाले, र त्यसपछि यहाँ तल रेप्लिका बनाएको कुराहरू यो छ। ल सेकेन्ड भनेको हाम्रो क्यारियर फेजको कुरा आउँछ। क्यारियर फेजमा चाहिँ carrier frequency tracking measures the phase difference between Doppler shifted satellite and receiver frequency. Phase डिफरेन्सलाई चाहिँ के गर्ने हो, यसले मेजर गर्ने हो। फेजको क्यालकुलेसन चाहिँ यसमा हुन्छ। हामीले पहिला पनि पढिसकेका छौँ। के गर्छौँ भन्दा हामीले चाहिँ फेज भनेको चाहिँ phase is equals to frequency into time गरेर चाहिँ फेज निकाल्ने गर्थ्यौँ। र रेन्ज निकाल्नु पर्यो भनेदेखि यसमा कसरी निकाल्थ्यौँ भन्दा हामीले रेन्ज भनेको के भन्दा total number of full cycle होइन, फुल साइकलमा के गर्यो भन्दाखेरि प्लस जुन फ्र्याक्सनहरू फ्र्याक्सन साइकल चाहिँ जोडेर अनि यसलाई चाहिँ के गर्ने भन्दा मल्टिप्लाइड बाई वेभलेन्थ। के को वेभलेन्थ भन्दा क्यारियर वेभलेन्थ। यो गरेर चाहिँ फुल साइकल प्लस फ्र्याक्सन साइकललाई चाहिँ जोडेर रेन्ज निकाल्नलाई चाहिँ हामीले यस्तो तरिकाले रेन्ज निकाल्थ्यौँ। यो हाम्रो फर्मुला र यो तरिका हामीलाई याद छ। फेज भनेको frequency into time, phi is equals to F into delta T गर्थ्यौँ। र रेन्ज भनेको चाहिँ range is equals to full cycle plus fractional cycle इन्टु क्यारियर वेभलेन्थ गरेर चाहिँ रेन्ज निकाल्थ्यौँ। Carrier frequency tracking measures the phase difference between the Doppler shifted satellite and receiver frequency. Phase measurement are resolved over the relatively short L1 and L2 carrier wavelength, 19 र 24 centimeter हुन्छ L1 र L2 को क्यारियर वेभलेन्थहरू। This allow phase resolution at mm level, mm level को resolution accuracy दिने काम गर्छ। The phase difference are continuously changing due to changing satellite earth geometry. Satellite earth geometry change हुने कारणले के हुन्छ, फेज डिफरेन्स कन्टिन्युअसली चेन्ज भइराखेको हुन्छ। However, such effects are resolved in the receiver and subsequent data processing. When the carrier phase measurement are observed and compared between two stations, that is relative or differential mode, baseline vector accuracy between the station below the centimeter level is attained in three dimension. हो, जस्तो कि यो चेन्ज भइराखेको हुन्छ अर्थमा, तर बेसलाइन चाहिँ नजिक नजिक पारेर सल्भ गरियो भने हामीले 3D coordinate चाहिँ विथिन the MM लेभलको, विथिन the CM लेभलको चाहिँ हामीले के गर्न सक्छौँ भन्दा पाउन सक्छौँ। Various receiver technologies and processing techniques allow carrier phase measurement to be used in real time centimeter processing भन्ने कुरा त्यही अघि भनेकै कुराहरू नै भयो। GPS सेटेलाइटले के गर्छ, यो सिग्नल पठाएको हुन्छ, यो सिग्नलको चाहिँ फेज मेजर गर्ने कुराहरू भयो। यो एउटा फर्मुला छ, यो अघिको फर्मुला सम्झियो भनेदेखि यो कुरा पनि ठिकै छ। यो फर्मुला पनि यसो हेऱ्यो भनेदेखि सम्झिन सकियो भने, घोकियो भनेदेखि खासै तर एकदम इम्पोर्टेन्टै भन्ने चाहिँ हुँदैन। अर्को भनेको Doppler frequency. As the satellite passes overhead, the range between the receiver and the satellite changes. That steady change is reflected in a smooth and continuous movement of the phase of a signal coming into the receiver. के हुन्छ भन्दाखेरि सेटेलाइट चाहिँ पास हुँदै जाँदाखेरि रेन्ज बिट्विन रिसिभर र सेटेलाइट के हुन्छ, चेन्ज भइराखेको हुन्छ हो। त्यही चेन्ज चाहिँ के हुन्छ भन्दाखेरि स्मुथ र continuous movement of the phase of signal चाहिँ के हुन्छ, रिसिभरमा आउँछ। यही रेट भनेको, यही चेन्ज हुने सिफ्ट हुने रेट भनेको चाहिँ के हुन्छ भन्दा डप्लर सिफ्ट अथवा rate of that change is reflected in constant variation of signal Doppler shift भन्छ। त्यसैलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि डप्लर सिफ्ट अथवा डप्लर रेट, डप्लर फ्रिक्वेन्सी, त्यो कुराहरू त्यसमा आयो। If the receiver oscillator frequency is matching this vibration exactly as they are happening, it will duplicate the incoming signal Doppler shift and phase. हो, रिसिभर oscillator frequency चाहिँ म्याच भयो एक्ज्याक्टली र के भयो भन्दाखेरि डुप्लिकेट हुन्छ। त्यो भयो भनेदेखि केसँग, incoming signal Doppler shift and फेजसँग। This strategy of making measurement using carrier beat phase observable is a matter of counting the escape cycle and adding the fractional phase in receiver's own oscillator. यसमा चाहिँ के भन्दा साइकलहरू काउन्ट गर्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ हो, कति साइकल चाहिँ आयो भन्ने कुराहरू चाहिँ। र Doppler information has broad application in signal processing. के केमा युज गर्न सकिन्छ भन्दा it can be use to discriminate between the signal from various GPS satellite, to determine integer ambiguous in kinetic surveying. Kinematic surveying भनेको चाहिँ स्ट्याटिक भनेको चाहिँ रोकिएर एकै ठाउँमा राखेर गर्ने भने यो हिँडेर गरिराख्ने क्या। हामीले गाडीमा हिँड्दाखेरि जिपिएसको नेभिगेसन अन गरेर हिँड्यौँ भने that can be the kinematic surveying. As a help in detection of cycle slip and as the additional independent observer for anomalous point positioning. र सबैभन्दा इम्पोर्टेन्ट यसको युज भनेको केमा हुन्छ भन्दा डिटर्मिनेसन अफ रेट के अरे रेन्ज रेट बिट्विन रिसिभर र सेटेलाइट, सेटेलाइट र रिसिभर बिचको रेन्ज रेट पत्ता लगाउनु चाहिँ यसको मेन के हुन्छ एप्लिकेसन छ। रेन्ज रेट भनेको के हो त नि भन्दाखेरि the rate at which the range between satellite and receiver change over particular period of time. कति रेटमा चाहिँ चेन्ज हुन्छ भन्ने, के चेन्ज हुने, रिसिभरको र सेटेलाइटको रेन्ज कुन रेटमा चेन्ज हुन्छ भन्ने कुरा नै रेन्ज रेट हो। So GPS system uses Doppler effect as an observable. It is useful to have concept of how much shift is typical with a GPS satellite. यो कुरा भयो। जेनिथमा हुँदाखेरि चाहिँ के हुन्छ, त्यो नर्मल्ली जिरो जस्तो हुन्छ भनेदेखि अब सेटेलाइट राइज हुँदै मुभ टुवार्ड्स the receiver छ भनेदेखि डप्लर सिफ्ट भनेको चाहिँ एप्रोक्सिमेटली 4 देखि 5 साइकल पर मिली सेकेन्ड भन्ने कुरा चाहिँ भयो। तर अर्कोतिर छ भनेदेखि चाहिँ यो चाहिँ अब पोजिटिभ र नेगेटिभको कुरा हुन्छ है। पोजिटिभली र नेगेटिभली चाहिँ 4देखि 5, 4.5देखि 5 साइकल भन्ने कुराहरू भयो। सो अब अर्को टपिक हाम्रो भनेको चाहिँ के छ भन्दा यो राइजिङ र सेटिङको कुराले चाहिँ फरक पार्ने अहिलेको चित्रको कुरा भयो। अर्को भनेको लिनियर क्यारियर फेज कम्बिनेसन भन्ने छ। यसमा चाहिँ हामीले पहिल्यै पढिसकेको कुराहरू छ। के कुराहरू छ भन्दाखेरि जुन हाम्रो यो जिपिएस मेजरमेन्ट हुन्छ त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इररहरू हुन्छ, बायसहरू हुन्छ। यो कुराले यहाँ लाइन बाई लाइन नपढिकन म सिधै फिगरबाट चाहिँ एक्सप्लेन गर्छु है। यो कुराहरू सबै एउटै कुराहरू छ। यो फिगर हेर, यो फिगर कता गयो, सिस्टम बायस, यो फिगरहरू हेरियो भनेदेखि ल हाम्रो जुन स्याटेलाइट र रिसिभर छ यहाँसम्म आइपुग्दा डिफ्रेन्ट डिफ्रेन्ट इररहरू हुन्छ। कुनैमा स्याटेलाइट इररहरू हुन्छ, कुनैमा एटमोस्फेरिक इरर हुन्छ, कुनैमा रिसिभर इररहरू हुन्छ। यो इररहरूलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्सिङको टेक्निकले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रिमुभ गर्न सक्छौँ। त्यही कुराहरू छ है यहाँ माथि। मैले यहाँ किन पढिनँ भन्ने भने लाइन बाई लाइन पढ्यो भने पनि भएको कुरा त्यही नै हो, त्यो भएर चाहिँ मैले पढिनँ है। के हुन्छ भन्दा डिफ्रेन्ट डिफ्रेन्ट डिफ्रेन्सिङको टेक्निकहरू छ। डिफ्रेन्सिङ भनेको के भन्दा घटाउने भन्ने कुरा भयो। एउटा भनेको सिङ्गल डिफ्रेन्स बिट्विन रिसिभर, यो हेरौँ सुरुमा। सिङ्गल डिफ्रेन्स बिट्विन रिसिभर भनेको के भन्दा एउटा स्याटेलाइट हुन्छ र दुईटा के छ भन्दा हाम्रो यहाँ रिसिभरहरू छ। अब यो स्याटेलाइट र यो दुईटा बिचमा चाहिँ बेस लाइन चाहिँ सर्टेन डिस्टेन्समा चाहिँ छोटो डिस्टेन्समा के छ भन्दाखेरि बेस लाइन छ। त्यो भयो भने अब यो स्याटेलाइटले के गर्यो, सिग्नल ट्रान्सफर गर्छ हो। स्याटेलाइटले के गर्यो भन्दाखेरि यहाँबाट सिग्नल ट्रान्सफर्म गर्यो यहाँ, र अर्को सिग्नल चाहिँ के गर्यो यहाँबाट यहाँ पनि ट्रान्सफर्म गर्यो। यो बिचमा के छ सर्टेन डिस्टेन्स चाहिँ के छ भन्दाखेरि आफ्नो बेस डिस्टेन्स छँदैछ। यो भयो भने यो आउँदाखेरि यसको यो जुन आयोनोस्फियर ट्रोपोस्फियर जुन छ लेयरहरू, यो बिचमा के हुन्छ भन्दाखेरि सिमिलर इन्भाइरोमेन्ट हुन्छ एज के, किन भन्दाखेरि this two are in short distance होइन, सानो डिस्टेन्समा हुँदाखेरि त्यसमा सेम हुन्छ। त्यो भएर चाहिँ अब के हुने भयो भन्दा यो बिचको जुन इररहरू छ, एटमोस्फेरिक इरर छ, यो दुइटाको भ्यालु लिएर चाहिँ घटाउँदाखेरि के हुने भयो, रिमुभ हुने भयो। सँगसँगै डिफ्रेन्सिङ गर्दाखेरि के हुने भयो भन्दा जुन यो स्याटेलाइटको क्लकको इरर छ, क्लकको इरर यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, दुइटैमा कमन हुन्छ, एउटै हुने भयो। त्यसलाई अब हामीले डिफ्रेन्सिङ गर्दाखेरि के हुन्छ, त्यो रिमुभ हुन्छ भन्ने कुरा भयो। अब अर्को तरिका भनेको चाहिँ यो हाम्रो सिङ्गल डिफ्रेन्सिङ भयो भने अर्को भनेको डबल डिफ्रेन्सिङ भन्ने हुन्छ। डबल डिफ्रेन्सिङ भनेको दुईटा स्याटेलाइट एउटा मात्रै लिए पनि हुन्छ है। यो रिसिभर चाहिँ एउटा अहिले एउटा नलिए एउटा मात्रै छ ल मानौ। के भयो भन्दा यो स्याटेलाइटले के गर्छ, यसमा सिग्नल पठायो, यसले रिसिभ गरेछ। यो स्याटेलाइटको पनि के भयो भन्दाखेरि सिग्नल यसले रिसिभ गरेको छ हो। दुइटैबाट के आएछ, सिग्नल आइराखेको छ। अब यसले के गर्यो भन्दाखेरि यसको पनि लिग्यो, यसको पनि लिग्यो। डिफ्रेन्सिङ गर्दाखेरि अब के हुन्छ यसमा भन्दा यो जुन रिसिभर छ, रिसिभरको क्लकमा हुने इरर भनेको के हुन्छ, रिमुभ हुन्छ, इलिमिनेट हुन्छ। त्यस्तै गरेर यसले यसमा आयो, यसबाट यसमा आयो हो। अब के भयो, यसमा भएको डिफ्रेन्स, यसमा डिफ्रेन्सिङ गर्दाखेरि यसमा भएको जुन क्लक इरर छ, रिसिभरमा भएको क्लक इरर जान्छ। र अर्को भनेको यसको सिमिलर इन्भाइरोमेन्ट हुन्छ। यो जुन यो डिफ्रेन्सिङ गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि एटमोस्फियर चाहिँ सिमिलर हुन्छ, त्यही भएर एटमोस्फियरिक डिलेहरू पनि सबै रिमुभ हुन्छ भन्ने कुराहरू गर्छौँ। अर्को भनेको ट्रिपल डिफ्रेन्सिङ हुन्छ हो। ट्रिपल डिफ्रेन्स त्यो भनेको जुन हाम्रो यो डिफ्रेन्सिङ छ त्यसलाई चाहिँ दोहोऱ्याएर गरे जस्तो सुरुमा यो दुईटाको गर्यो हो, त्यसपछि यसको र यसको गर्यो, यसको र यसको गर्यो, अनि त्यसपछि यसको र यसको गर्यो, यसको र यसको, यस्तो गरेर गर्ने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि बढी अझ धेरै के हुन्छ भन्दाखेरि यसको चाहिँ के हुन्छ, एक्युरेसी बढी हुन्छ र फेज एम्बिग्युटीलाई पनि यसले रिमुभ गर्छ भन्ने कुरा चाहिँ यहाँ छ। हो, GPS measurement are corrupted by number of error and bias हो। के हुन्छ, डिफिकल्ट टु फुल्ली मोडल हुन्छ, त्यही भएर। बट के गर्न सकिन्छ भन्दा GPS signal is closely approximately will share the highest degree of similarity the same error and bias. As such, for those receiver, a major part of receiver error budget can simply be removed by combining their GPS observables. In principle, there are three groups of GPS error and biasness: satellite related, receiver related र atmospheric error and bias. The measurement of two GPS satellites simultaneously tracking a particular satellite contain more or less the same satellite related error and atmospheric error. The shortest the separation between two receivers, the more similar the error and biases. Therefore, if we take the difference between measurements collected at these two GPS receivers, the satellite related error and atmospheric error will be reduced significantly. The satellite clock error is effectively removed in this linear combination. This linear combination is known as between receiver a single difference. अघि भनेकै कुरालाई यहाँ लाइनमा भन्यो। Similarly, the two measurement of single receiver tracking two satellite contains the same receiver clock error. Therefore, taking the difference between these two measurements remove the receiver clock error. This difference is known as between satellite single differencing. Between satellite single differencing. So, when two receiver track two satellites simultaneously, two between receiver signal receive observables could be formed. Subtracting these two single differencing observable from each other generates the so-called double difference. This linear combination removes the satellite and receiver clock error. The other error are greatly reduced. In addition, this observable preserves the integer nature of ambiguity parameters. It is useful for precise carrier phase based GPS positioning. Another important linear combination is known as triple differencing. Triple difference, which results from differencing two double difference observable over each epoch of time. As explained in previous section, the ambiguity parameter remains constant over time as long as there is no cycle slip. As such, when forming the triple difference, the constant ambiguity parameter disappear. If, however, there is cycle slip in the data, it will affect one triple difference observable only. यदि साइकल स्लिप भयो भने एउटालाई मात्रै असर गर्छ। Therefore, will appear as a spike जस्तो भएर आउँछ। त्यही भएर यो चाहिँ साइकल स्लिप डिटेक्ट गर्नको लागि पनि ट्रिपल डिफरेन्स लिनियर कम्बिनेसन चाहिँ के गरिन्छ, युज गरिन्छ। यही कुराहरू जुन हामीले यहाँ एक्सप्लेन गऱ्यौँ त्यही कुरालाई चाहिँ यहाँ भनेको छ। अब अर्को टपिक भनेको carrier smoothing of the code भन्ने छ। The smoothness process use the carrier phase measurement to smooth the pseudo range data to reduce the measurement noise. The process provide smooth pseudo range and sampled carrier phase measurement for use by the CS Kalman filter. The smoothing process consists of data editing to remove outer line and cycle slip, converting raw dual frequency measurement to ionospheric free observable and generating smooth measurement once a sufficient number of validate measurement are available. Smoothing process के के हुने रहेछ भन्दाखेरि डेटा एडिट हुने रहेछ के को लागि, रिमुभ गर्नलाई, आउटलायरहरू चाहिँ रिमुभ गर्नको लागि। अनि साइकल स्लिपहरू जुन हामीले अघि भन्यौँ त्यो चाहिँ स्पाइकहरू त्यस्तो आउँछ भनेर त्योहरू र साइकल स्लिपहरू, साइकल छुटेको साइकलहरू त्योहरूलाई चाहिँ रिमुभ गर्ने भयो। र कन्भर्ट केलाई भन्दाखेरि र ड्युअल फ्रिक्वेन्सी मेजरमेन्टलाई चाहिँ केमा कन्भर्ट गर्छ भन्दा आयोनोस्फेरिक फ्री अब्जर्भलमा चाहिँ, आयोनोस्फियर फ्री अब्जर्भलमा चाहिँ के गर्ने भयो, चेन्ज गर्ने भयो। त्यो गर्नको लागि अब सफिसियन्ट भ्यालिडेट मेजरमेन्ट एभाइलेबल भएपछि त्यस्तो कामहरू हुन्छ भन्ने कुरा भयो। सो यो सँगै हाम्रो यो च्याप्टर इन्ड भएको छ। यही नै हो यसमा। जोस् विशेष गरेर यो डिफ्रेन्सिङको कुराहरू चाहिँ किन भन्दा हाम्रो पछि पनि आउँछ है यो डिफ्रेन्सिङको कुराहरू। डिफ्रेन्सिङ हामीले यो पोइन्ट पोजिसनिङको कुराहरू, carrier phase point positioning, mathematical model भन्ने च्याप्टर 5 मा पनि यो कुराहरू हुन्छ। त्यो भएर यो जोस कन्सेप्टहरू, डिफ्रेन्सिङको कन्सेप्ट क्लियर भयो होला। Thanks for watching, have a great time. अनि भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। प्लेलिस्टमा अरू भिडियोहरू पनि छ यही च्याप्टरको, त्यो पनि हेर्नुहोस्। अनि अरू सब्जेक्टहरूको पनि भिडियोहरू छ, त्यो पनि हेर्नुहोस्। अनि के कस्तो भइराखेको छ, कतिको रमाइलो भइरहेछ पढ्ने बेलामा, त्यो कुरा पनि कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्टले मलाई मोटिभेट गरिराखेको हुन्छ भिडियो बनाउनमा। Thanks for watching and have a great time. Bye bye.